पार्टीमा गडबडी भएको कारणले गर्दाखेरि अध्यक्ष भद्रप्रसाद नेपालज्यूको चाहिँ अकर्मण्यता, लापरवाहीले गर्दाखेरि सङ्घीय चुनावमा हामी
के गडबडी, के गडबडी, के अकर्मण्यता? प्रश्न खुलाउनुहोस् न।
जान सकेनौँ। त्यस पछाडि हामीले चाहिँ लामो समयदेखि पार्टी पेन्डिङ पेन्डिङ भइराखेको थियो। अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दाखेरि अहिले चाहिँ पार्टीलाई हामीले फेरि यसलाई भाइब्रेसन दिउँ भन्ने विचार गरेर एउटा नयाँ मुभमेन्टमा लैजाउँ। उहाँ चाहिँ राजतन्त्रको एजेन्डा बोकेर हिँडिहाल्नुभयो।
के भिन्नै किसिमले जाने भन्नाले तपाईँहरूले के स्वागत नेपाल भद्रप्रसाद नेपालजीलाई हटाउन लाग्नु भएको हो पार्टीबाट?
होइन, उहाँ एक प्रकारले आफै हटिसक्नुभयो। यो चाहिँ जो पार्टीको विधानमा चाहिँ राजतन्त्रको एजेन्डा छैन, उहाँ राजतन्त्रको प्रवक्ता नै भइहाल्नुभयो। भइसकेपछि उनले आफै राजीनामा दिएर जानु
राजतन्त्रको प्रवक्ता भइसक्नुभयो भनेको तपाईँहरू के प्रमाण छ? त्यत्तिकै भन्दै हुनुहुन्छ कि क्या?
होइन। हामीले अहिले निर्वाचन आयोगमा उहाँले बोलेको कुरा, लेखेको कुराहरू सबै
हस्ताक्षर सहित लेखेका कुराहरू,
हस्ताक्षरसहित पेस गरेकै छौँ। अब यसमा त्यो प्रमाण खोजिराख्नु परेन, अगाडि चाहिँ सूर्यलाई सूर्य छैन भन्ने जस्तै मात्रै हो यो।
तपाईँ किन आउनुभयो आज यहाँ? तपाईँको त अभियानको मान्छे, पार्टीको कार्यक्रममा आउनुभएछ।
अब यो स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतन्त्र पार्टीको बिचमा चाहिँ जुन हाम्रो सुरुवातदेखि एउटा सहकार्य र यसलाई हामीले चाहिँ चरणबद्ध रूपमा अगाडि बढाइराख्दाखेरि उन्नत लोकतन्त्र पार्टीभित्रका हाम्रो संस्थापक सदस्य मित्रहरू जो उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पार्टीभित्रको गर्नुपर्ने एउटा नियम विधान र जुन त्यो पालना गर्नुपर्ने विचारको कुराहरूलाई चाहिँ उहाँहरूले लत्याएर हामीलाई लथालिङ्ग बनाउनु भएको जस्तो महसुस भइरहेछ। र हामीले चाहिँ यो पार्टीको रूपमा हामीले जिल्लादेखि लगेर स्थानीय तहसम्म पनि हामीले यो प्रचार प्रसार गरिसकेकोले गर्दाखेरि अहिले त्यहाँको जति पनि स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो पार्टी भनेर एउटा प्रचार प्रसारको माध्यमबाट बुझिसक्नु भएको छ।
आयोगको परिसरमा छौँ। उन्नत लोकतन्त्र पार्टीका महासचिव लगायतका सदस्यहरू निर्वाचन आयोगमा देखिरहेका छौँ। यहाँ कृष्ण प्रसाईज्यू हुनुहुन्छ। कृष्ण प्रसाईज्यू, तपाईँहरू यहाँ किन आउनुभयो?
विशेष गरी हाम्रो उन्नत लोकतन्त्र पार्टी 2078 साल कार्तिक 14 गतेका दिन चाहिँ दर्ता गरिएको थियो। यसको दर्ता नम्बर चाहिँ 172 र चुनाव चिन्ह चाहिँ खुल्ला किताब छ। पार्टीमा गडबडी भएको कारणले गर्दाखेरि अध्यक्ष भद्रप्रसाद नेपालज्यूको चाहिँ अकर्मण्यता, लापरवाहीले गर्दाखेरि सङ्घीय चुनावमा हामी
के गडबडी, के गडबडी, के अकर्मण्यता? प्रश्न खुलाउनुहोस् न।
जान सकेनौँ। त्यस पछाडि हामीले चाहिँ लामो समयदेखि पार्टी पेन्डिङ पेन्डिङ भइराखेको थियो। अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दाखेरि अहिले चाहिँ पार्टीलाई हामीले फेरि यसलाई भाइब्रेसन दिउँ भन्ने विचार गरेर एउटा नयाँ मुभमेन्टमा लैजाउँ। उहाँ चाहिँ राजतन्त्रको एजेन्डा बोकेर हिँडिहाल्नुभयो।
के भिन्नै किसिमले जाने भन्नाले तपाईँहरूले के स्वागत नेपाल भद्रप्रसाद नेपालजीलाई हटाउन लाग्नु भएको हो पार्टीबाट?
होइन, उहाँ एक प्रकारले आफै हटिसक्नुभयो। यो चाहिँ जो पार्टीको विधानमा चाहिँ राजतन्त्रको एजेन्डा छैन, उहाँ राजतन्त्रको प्रवक्ता नै भइहाल्नुभयो। भइसकेपछि उनले आफै राजीनामा दिएर जानु
राजतन्त्रको प्रवक्ता भइसक्नुभयो भनेको तपाईँहरू के प्रमाण छ? त्यत्तिकै भन्दै हुनुहुन्छ कि क्या?
होइन। हामीले अहिले निर्वाचन आयोगमा उहाँले बोलेको कुरा, लेखेको कुराहरू सबै
हस्ताक्षर सहित लेखेका कुराहरू।
हस्ताक्षरसहित पेस गरेकै छौँ। अब यसमा त्यो प्रमाण खोजिराख्नु परेन, अगाडि चाहिँ सूर्यलाई सूर्य छैन भन्ने जस्तै मात्रै हो यो।
यो प्रक्रिया कहिलेदेखि उहाँलाई के अहिले भर्खरै त्यो कार्य गर्दै हुनुहुन्छ कि अलि लामै प्रक्रिया भयो? दर्ता भइसकेपछि महाधिवेशनहरू गर्ने कुराहरू, केन्द्रीय कमिटीको बैठक बोलाउने कुराहरू, यो सबै कुराहरू चाहिँ के प्रक्रिया अवरुद्ध भएको थियो र?
होइन, यसमा चाहिँ अब उहाँ त्यता लागिसकेपछि हामीले पटक पटक भन्यौँ यसलाई महाधिवेशन गरौँ, अगाडि जाउँ भनेर भन्दाखेरि उहाँ एकल तरिकाले पार्टी चाहिँ अब प्राइभेट कम्पनी जस्तो भएर चाहिँ नि खल्तीमै राखिराख्ने, अनि पार्टीलाई चाहिँ अलिकति मुभमेन्ट चलायमान गर्न नसक्ने, अनि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अन्य गतिविधिहरू भनौँ पार्टीको
भनेपछि तपाईँहरूले स्वागत नेपाललाई पार्टीबाट हटाउँदै हुनुहुन्छ।
हामीले होइन। अब यो एउटा समयको माग हो। आम नागरिकहरूले यही कुराहरू भनिराखेका छन्। हाम्रा सदस्यहरूले चाहिँ एकदम प्रेसर गरिराखेका थिए र प्रेसर गरेर यहाँ त आक्रमण नै गर्ने स्थिति आइसक्यो। त्यस कारणले गर्दा फेसबुकहरूमा लेख्ने ओर्ने, मिडियामा लेख्ने, यो कस्तो खालको पार्टी, तपाईँहरू चाहिँ राजावादी भनेर भन्न थाले। अब त्यो मेन कुरो चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ आर्थिक विषय छ पार्टीको। अब पार्टी चलायमान नहुने, अनि गाडी किनेको छ, गाडीको कुनै केही रेकर्ड केही छैन, त्यसको विषयमा चाहिँ आर्थिक कारोबारको विषयमा पारदर्शिता छैन, टिकटको छैन।
भनेपछि भद्रप्रसाद नेपाल पार्टीबाट हट्दै हुनुहुन्छ, उहाँले स्थापना गरेको पार्टी उहाँ नै नभइसकेपछि उन्नत लोकतन्त्र पार्टी कस्तो हुने?
अब नेपाली कङ्ग्रेस चाहिँ बीपी कोइराला लगायतकाले स्थापना गरेका थिए। मनमोहनहरू
कतै कतै चाहिँ अब तातो आइसक्रिम जस्तो हुने हो कि आलु जस्तो हुने हो भन्ने संशय त बाँकी छ नि।
होइन, तातो तातो आलु जस्तो चाहिँ उहाँलाई नै हुन सक्ला, तर हामी चाहिँ आफ्नो तरिकाले आफ्नै मुभमेन्टमा क्रमिक रूपमा अगाडि बढिराखेका हुन्छौँ। हामीले बोक्ने भनेका जनताका एजेन्डाहरू हुन्। यो कुनै भावेशमा आएर, कुनै आवेगमा आएर हामीले कुनै निर्णय गरेका होइनौँ। यसलाई लामो समयसम्म वेट एन्ड सी भन्छ नि, पर्ख र हेर, र लामो समयसम्म हामीले पर्खिरहेका थियौँ। अब भद्रप्रसादजी अब पार्टीको कुनै कुराहरू चाहिँ नि जिम्मेवारी छोडेर हिँडिसकेपछि त पार्टीका अरू सदस्यहरू, महासचिव लगायत अरू केन्द्रीय पदाधिकारीहरू मरेको जस्तो त भएन नि त, मरेको जस्तो चाहिँ
तपाईँहरूको यहाँ सङ्ख्यात्मक रूपमा त एकदम कम देखिरहेको छु।
अनि सङ्ख्याको यहाँ यति बेला हामी कसैलाई झगडा गर्न, आन्दोलन गर्न आएको होइन, एक्लै आएको भए पनि भइहाल्थ्यो होइन। हामीले अहिले सामान्य रूपमा भद्रप्रसाद नेपालजीलाई
तपाईँहरूले बहुमत पुर्याएरै दिनुभएको हो त यहाँ निवेदन?
एकदमै 27 जनामा चाहिँ 14 जनाले पनि बहुमत पुग्थ्यो, तैपनि 14 जनामा 17 जना भएपछि अब अरूलाई खोजिराखेनौँ हामीले। अब कोही कता कता छन्, बाहिर छन्, साथीहरूलाई इन्फर्मेसन दिएको छ, सूचना।
अब कसले नेतृत्व गर्छ?
अब तपाईँ हामीले गर्नु पर्यो। अब तपाईँ साथीहरू छन्, पदाधिकारी
तपाईँ हामी भन्नाले तपाईँले कसै न कसैको नाम त राख्नुभएको होला नि त्यहाँ, अब नेतृत्व यो हुन्छ भनेर।
कार्यवाहक।
होइन। अहिले तत्कालै अब दिलीप चौधरीजी हुनुहुन्छ, कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो। अहिले उहाँलाई हामीले निर्णय गरेर अहिले कार्यवाहक अध्यक्षको रूपमा हामीले उहाँलाई अगाडि बढाएका छौँ। अब म महासचिव छँदैछु, अन्य साथीहरू छँदैछन्। यसको अब चरण चरणमा क्रमबद्ध छलफल माइन्युट पनि हुन्छ, छलफल पनि बस्नेछ र छिटै हामीले महाधिवेशन पनि गर्नेछौँ। त्यसबाट नयाँ युवाहरू, पुस्ताहरू, नयाँ विचार लिएका हाम्रा एजेन्डाहरूलाई आत्मसात गर्न सक्ने साथीभाइहरूलाई सङ्गठित बनाएर अगाडि लाने काम।
तपाईँले साङ्केतिक रूपमा लामो समयसम्म पार्टीको बैठक सञ्चालन नगरेको आर्थिक कुराहरू पनि छन् भनेर भन्नुभयो। उहाँलाई के पार्टीबाट हटाइसकेपछि के कानुनी प्रक्रिया पनि अगाडि बढ्छ?
अब कानुनी प्रक्रियामा हामीले सोधखोज गर्ने कुरा मात्रै के कसो छ, हामीले यसको वैधानिकतालाई ध्यान दिन्छौँ। आर्थिक रूपमा अब जे जसो छ हामीले देखेकै छौँ, त्यसलाई पोइन्ट आउट गर्छौँ। यो अब लामो सन्दर्भको कुरो यसमा अहिले भनिएन र सम्बन्धित ठाउँमा र सम्बन्धित साथीहरूलाई भनेर त्यसको अपडेट गर भनेर त्यसको हिसाब किताब लिएर अडिट गर्छौँ हामी। पार्टीमा भएको जे जति हुन्छ, 1 रुपियाँ भए पनि त्यसलाई पार्टीमै राख्ने। विशेष गरी हाम्रो एउटा गाडीको सन्दर्भ छ। अब गाडी हामीले किनेका छौँ, अहिले गाडी कहाँ छ थाहा छैन, गाडीको पैसा पनि फर्काएको छैन, गाडी पनि फर्काएको छैन। अब यो सम्बन्धित व्यक्तिहरूलाई पार्टीबाट अरू भद्रप्रसादजी निस्के पनि अरू साथीहरू छन्, उहाँहरूलाई सोधेर हामी सोधखोज गरेर यसको अपडेट गरेर जानकारी दिनेछौँ।
निर्वाचन आयोगको परिसरमा छौँ। स्वतन्त्र राष्ट्रिय अभियानका अध्यक्ष किरण सुनारजी, उहाँको पनि केही कुरा लिन्छौँ हामी। किरणजी नमस्कार,
हजुर नमस्कार।
तपाईँ किन आउनुभयो आज यहाँ? तपाईँको त अभियानको मान्छे, पार्टीको कार्यक्रममा आउनुभएछ।
अब यो स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतन्त्र पार्टीको बिचमा चाहिँ जुन हाम्रो सुरुवातदेखि एउटा सहकार्य र यसलाई हामीले चाहिँ चरणबद्ध रूपमा अगाडि बढाइराख्दाखेरि उन्नत लोकतन्त्र पार्टीभित्रका हाम्रो संस्थापक सदस्य मित्रहरू जो उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पार्टीभित्रको गर्नुपर्ने एउटा नियम विधान र जुन त्यो पालना गर्नुपर्ने विचारको कुराहरूलाई चाहिँ उहाँहरूले लत्याएर हामीलाई लथालिङ्ग बनाउनु भएको जस्तो महसुस भइरहेछ। र हामीले चाहिँ यो पार्टीको रूपमा हामीले जिल्लादेखि लगेर स्थानीय तहसम्म पनि हामीले यो प्रचार प्रसार गरिसकेकोले गर्दाखेरि अहिले त्यहाँको जति पनि स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो पार्टी भनेर एउटा प्रचार प्रचारको माध्यमबाट बुझिसक्नु भएको छ। र क्वेसन सोद्धाखेरि हामीलाई चाहिँ एकदम लज्जास्पद भएकोले गर्दाखेरि अहिले पार्टी खोज्नको लागि र पार्टी संस्थापक सदस्य साथीहरूलाई खोजी नीति गरेर केही कुराहरू सोधपुछ गरेर यो पार्टी कहिले अगाडि बढ्छ भन्नको लागि म खोजी नीति गरिराख्दै थिएँ। र त्यही क्रममा चाहिँ आज यहाँ हाम्रो महासचिवज्यूले हाम्रो विचार, हाम्रो क्वेसनलाई चाहिँ स्वीकार गरेर यहाँ निर्वाचन आयोगमा हामी जान्छौँ, तपाईँ पनि बुझ्न आउनुहोस् भन्नुकोले मात्रै आएको म।
तपाईँ स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ अब अध्यक्ष, यता पार्टीको कुरा भइरहेको छ, तपाईँ भद्रप्रसाद नेपाल को विरुद्धमा आउनुभएको कि होइन मिलाउनुपर्छ भन्ने पक्षमा के छ तपाईँको विचार?
पार्टी र अभियान भनेको कुनै व्यक्तिगत इसारामा चल्ने होइन।
यो राज्य व्यवस्थापन पनि हाम्रो विभिन्न किसिमको एउटा चरमबद्ध आन्दोलनहरूले चाहिँ तथा तहस नहस भएका छन्। त्यस्तै गरेर यहाँ पनि एउटा त्यही हुन्छ कि भन्ने आशंका हो। र पार्टी र अभियान भन्ने बित्तिकै चाहिँ यो व्यक्तिगत हिसाबमा चाहिँ हामी हेरिँदैन, आम जनताहरूको भावनालाई बुझेर अबदेखि जनताहरूको न्यायको लागि हामी केही गर्नुपर्छ भन्ने कुराको लागि यहाँ म बुझ्न आएको हो।
भनेपछि स्वतन्त्र राष्ट्रिय अभियान पनि स्वागत नेपालबाट अलग भएर उन्नत लोकतन्त्र पार्टीसँग सहकार्य गर्छ, अब यसरी बुझौँ।
अब स्वतन्त्र राष्ट्रिय अभियान योभन्दा पहिला नै जहाँसम्म लाग्छ मलाई माइन्युट भएर त्यसको जिम्मेवारी मैले वहन गरिराखेको छु। उहाँ उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँ अहिले आफ्नो नैतिकताले गर्दाखेरि उहाँ सबै पदबाट आफू नै स्वतः रिक्त हुनुभएको छ, खारेज हुनुभएको छ।
नैतिकता भन्नाले के इङ्गित गर्नु खोज्नु भएको तपाईँले?
उहाँको बोलाइ र गराई कार्यव्यवहारहरूमा धेरै फरक छ। ऊ एउटा पार्टीको जिम्मेवारी बोकेको मान्छे, एउटा पार्टीको अभिभावक जस्तो मान्छे, तपाईँको म चाहिँ कुनै पनि पार्टीमा आबद्ध छुइनँ भनेर गएर उहाँले त गत निर्वाचनमा झापा जिल्लाबाट स्वतन्त्र उठ्नु भएको छ नि त। त्यसले गर्दाखेरि के जनाउँछ भन्दाखेरि उहाँहरूले पार्टीभन्दा पनि स्वतन्त्र रूपमा उहाँ चाहिँ एउटा स्वतन्त्र अभिभावक हो भन्न
त्यति मात्रै होइन, उहाँ त अहिले भर्खर चाहिँ अब राजतन्त्र फर्काऊ अभियानको प्रवक्ता बनेर हिँड्नु भएको छ, के तपाईँलाई यो जानकारी छ?
कता मैले यो धेरै मिडियाहरूबाट पनि देखेको छु र तपाईँको यो मिडिया बाजमा उहाँहरूले गरेको धेरै धेरै ठाउँमा बोलेको कुराहरूलाई पनि मैले देखिसकेको छु। त्यसले गर्दाखेरि उहाँहरू बानी परिसक्नु भएको छ क्या यो विषयमा चाहिँ। एउटा
यसको मतलब उहाँको चाहिँ यो प्रवृत्ति नै हो।
अहिलेसम्मको लागेको मैले देखेको र आम नेपाली जनताहरूले बुझेको कर्म चाहिँ त्यस्तै देखियो।